सुडानमा सन् 2023 अप्रिलदेखि फेरि गृहयुद्ध चर्किरहेको छ र यो युद्धमा अहिलेसम्म करिब 1,50,000 मानिसको मृत्यु भइसकेको छ। 1 करोड भन्दा बढी मानिस विस्थापित भएका छन्। यस्तै 2 करोड 50 लाख जनता भोकमरीको चपेटामा परेका छन्। तर यो विनाशकारी युद्ध अझै रोकिएको छैन। सन् 2024 नोभेम्बर 18मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा ब्रिटेनले सुडानमा चलिरहेको गृहयुद्ध रोक्ने प्रस्ताव ल्यायो। यसका 15 मध्ये 14 सदस्यले यो प्रस्तावको समर्थन गरे, तर रुसले यो प्रस्तावमा भिटो लगायो। आखिर किन त? के रुस सुडानको गृहयुद्ध रोक्न चाहँदैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन रोकिँदैन अफ्रिकामा युद्ध अनि किन रुसले ब्रिटेनको प्रस्तावमा भिटो लगायो, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सुडान अफ्रिकी महाद्वीपको उत्तर पूर्वमा अवस्थित छ। यसको पूर्वी किनारा लाल सागरसँग जोडिएको छ। लाल सागर पार गर्ने बित्तिकै एसियाका देश सुरु हुन्छन्। सुडानको जमिनी सिमाना 7 देशसँग जोडिएको छ। इजिप्ट, लिबिया, चाड, मध्य अफ्रिकी गणतन्त्र, दक्षिणी सुडान, इथियोपिया र इरिट्रियासँग यसको सिमाना जोडिएको छ। छिमेकी सबै देशहरूमा अराजकता र अस्थिरता छ। त्यसको असर सुडानले पनि भोग्नु परेको छ। यहाँको जनसङ्ख्या करिब 5 करोड छ। 90% भन्दा धेरै इस्लाम धर्म मान्छन् भने 6% मानिस क्रिस्चियन छन्। यहाँको आधिकारिक भाषा अरबी र अङ्ग्रेजी हो। यहाँको मुद्रालाई सुडानी पाउन्ड भनिन्छ। सुडानको राजधानी खार्तुम हो। अब एकछिन यहाँ गृहयुद्ध किन चलिरहेको छ भन्ने बारेमा चर्चा गरौँ। सुडानमा 3वटा ठूला गृहयुद्ध भइसकेका छन्। पहिलो युद्ध सन् 1956मा सुरु भएको थियो। त्यही वर्ष सुडानले स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रतापछि जमिनी सिमानाको विषयलाई लिएर उत्तरी र दक्षिणी सुडानबीच गृहयुद्ध सुरु भयो। यो युद्धमा करिब 5 लाख मानिस मारिए। दोस्रो गृहयुद्ध सन् 1983देखि 2005सम्म चलेको थियो। यो गृहयुद्धको उद्देश्य देशलाई इलामीकरण गर्नु थियो। क्रिस्चियन बहुल सुडान पिपुल्स लिबरेसन आर्मीले यसको विरोध गर्यो र लडाईँ सुरु भयो। यो युद्ध 22 वर्षसम्म चल्यो। यो युद्धमा 20 लाख भन्दा धेरै मानिस मारिए। तेस्रो गृहयुद्ध अहिले जारी छ। यसको सुरुवात सन् 2023 अप्रिलमा भएको थियो। आखिर किन सुडानमा लामो समयदेखि युद्धहरू चलिरहेका छन्? यो बुझ्नका लागि अब हामी एकपटक यसको इतिहासमा जानुपर्ने हुन्छ। युरोपेली देशको गल्ती। 19औं शताब्दीमा 7वटा युरोपेली देशहरूले सम्पूर्ण अफ्रिकी महादेशमा शासन गरिरहेका थिए। त्यसकारण अफ्रिकामा आफ्नो प्रभुत्व स्थापित गर्न खोज्ने यी देशहरूबीच धेरै झगडा हुन्थ्यो। त्यसपछि यी आन्तरिक विवाद युद्धमा परिणत हुनबाट रोक्नका लागि सन् 1884मा जर्मनीका नेता आट्टो भोन बिस्मार्कले एउटा सम्मेलनको आयोजना गरे, जसलाई the Berlin Conference of 1884 भनिन्छ। यो सम्मेलनको एउटै मात्र उद्देश्य थियो, त्यो उद्देश्य अफ्रिकालाई काटेर आपसमा बाँड्नु। त्यसपछि उनीहरूले अफ्रिकाको नक्सा लिए र जनघनत्व, जातीयता वा कुनै ऐतिहासिक तथा भावनात्मक सम्बन्धलाई विचारै नगरी सीधा रेखा कोरेर अफ्रिकी जमिन भाग लगाए। मतलब उनीहरूले पिता पुर्खाको अंश भाग लगाएको जस्तै गरी बराबर हिस्सा लिए। यसरी एउटा नक्साकै भरमा जमिनको विभाजन गर्दा त्यसले भविष्यमा कति ठूलो समस्या ल्याउन सक्छ भन्ने कुरामा उनीहरूले थोरैसम्म पनि हेक्का राखेनन्। यसरी यो पुरै महाद्वीपलाई आँखा चिम्लेर विभाजन गरिएको थियो। जबसम्म युरोपेली देशहरूले अफ्रिकामा शासन गरिरहेका थिए तबसम्म अवस्था सामान्य थियो, किनकि सीमाहरूमा कुनै रोकटोक थिएन र युरोपेलीहरूबीच केही समझदारी थियो। तर जब सबै देश स्वतन्त्र भए तब सीमानाहरू बन्द भए। त्यसपछि वास्तविक समस्याको सुरु भयो। युरोपेली देशको बहिर्गमनपछि स्वतन्त्र भएका यी देशहरूले आफ्ना सीमाहरू बन्द गरेसँगै लाखौं परिवार छुट्टिन पुगे। एउटै भूगोलमा रहेका उही संस्कृति र सम्प्रदायका मानिसहरू अब युरोपेली देशले भागबन्डा गरेको राजनीतिक सीमा रेखाभित्र कैद हुनु पर्यो, जहाँ लाखौं परिवारहरू बिछोड भए। यसरी युरोपेलीहरूले कोरेको सीमारेखामा अफ्रिकाका 40 करोडदेखि 50 करोड मानिस विभाजित भएका थिए। यो संख्या सम्पूर्ण जनसङ्ख्याको लगभग 40% थियो। हो, 140 वर्षअघि युरोपेली देशहरूले गरेको गल्तीको सजाय आज सम्पूर्ण अफ्रिकी नागरिकहरूले भोगिरहेका छन्। दशकौंदेखि सल्किएको युद्धको आगो आज पनि सम्पूर्ण अफ्रिकामा दन्किरहेको छ।
अझ दुःखको कुरा त यो आगोमा घिउ थप्ने काम विभिन्न शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेका छन्। यति बेला अफ्रिकामा चलिरहेको युद्धको बारेमा बुझ्नको लागि सुडान राम्रो उदाहरण हो। सन् 2003मा सुडानमा डारफुर जातीय द्वन्द्व भएको थियो, जुन 21औं शताब्दीको पहिलो ठूलो नरसंहार थियो। यसलाई संयुक्त राष्ट्रसङ्घले पनि संसारको सबैभन्दा खराब मानवीय सङ्कट भनेको छ, किनकि त्यहाँका शासकले सुडानका अल्पसंख्यक समूहहरूलाई समाप्त पार्ने प्रयास गरेका थिए। वास्तवमा यो द्वन्द्व त्यहाँका मुस्लिम तानाशाह ओमार अल बसिर र त्यहाँका अल्पसंख्यक समूहहरू फुर जागावा तथा म्यासालिट बीच भएको थियो। उनीहरूले आफ्ना लागि नयाँ देश माग गरेका थिए। त्यही माग पूरा गराउनका लागि यी समूहले सुडान लिबरेसन आर्मी गठन गरे। उनीहरूले स्वतन्त्रताका लागि हतियार उठाए, तर त्यो आन्दोलन दबाउन ओमर अल बसिरले मुस्लिम जन्जाविद नामक मिलिसियासँग मद्दत मागे। त्यसपछि उनीहरूले मिलेर अल्पसंख्यकहरूका विरुद्धमा यस्तो नरसंहार गरे कि सुडानमा लगभग 3 लाख मानिस मारिए र लाखौं लाख मानिस घर छोड्न बाध्य भए। यति ठूलो नरसंहार भयो कि संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय फौजदारी अदालत बीचमा आउनु पर्यो। उनीहरूले ओमर अल बसिर विरुद्ध वारेन्ट जारी गरे र सुडानमा चुनाव गराइयो। यसबाट सुडानमा दुईवटा परिणाम आए। पहिलो, यो नरसंहार अल्पसंख्यकको विरुद्धमा भएकोले त्यहाँका 68% जनताले बसिरलाई नै फेरि राष्ट्रपतिमा निर्वाचित गरे र दोस्रो, आन्दोलन गरिरहेका अल्पसंख्यकको माग पनि पूरा भयो। उनीहरूको माग अनुसार सन् 2011मा सुडान विभाजन गरेर उनीहरूका लागि नयाँ देश दक्षिण सुडान बनाइयो। नयाँ देश त बन्यो, तर यसका साथमा नयाँ समस्या पनि सुरु भयो। यी दुई देशको बीचमा अबेई नामक एउटा क्षेत्र छ, जसलाई दुवै देशहरूले आफ्नो भएको दावी गर्छन्। सन् 2011मा जब यो देश विभाजित भयो, तब बसिर सरकारले सेना पठाएर अबेईलाई आफ्नो नियन्त्रणमा लिए। त्यसपछि त्यहाँ बस्ने हजारौं मानिस भाग्न बाध्य भए। त्यही कारण यो क्षेत्र अहिलेसम्म अस्थिर छ। यो बाहेक सुडानमा अनेक प्रकारका द्वन्द्व चलिरहेका छन्, जसका कारण हजारौं मानिस मरिरहेका छन्। अफ्रिकामा सुडान बाहेक अन्य धेरै देशहरू छन् जहाँ सीमा विवादका कारण दैनिक द्वन्द्व चलिरहेका छन्, जस्तो कि पश्चिमी सहारा क्षेत्रलाई लिएर मोरक्को र पोलिसारियोका बीचमा द्वन्द्व चलिरहेको छ। इरिट्रिया र इथियोपिया बीच पनि द्वन्द्व चलिरहेको छ। वास्तवमा अफ्रिकामा एक प्रकारको नभएर धेरै प्रकारका युद्ध चलिरहेका छन्। सीमा विवाद बाहेक विभिन्न देशहरूमा जातीय समूहहरूबीच छुट्टै युद्ध चलिरहेको छ। कतिले त स्वतन्त्र राष्ट्रको माग पनि गरिरहेका छन्। उदाहरणका लागि इथियोपियालाई लिन सकिन्छ। टिग्रे पिपुल्स लिबरेसन फ्रन्टले आफ्ना जनताका लागि छुट्टै देशको माग गरिरहेको छ। सेन्ट्रल अफ्रिकन रिपब्लिकमा मुस्लिम सेलेका विद्रोही र क्रिस्चियन एन्टी बालाका मिलिसिया बीच युद्ध भइरहेको छ। क्यामरुनमा फ्रान्सेली बोल्ने र अङ्ग्रेजी बोल्ने बीच द्वन्द्व चलिरहेको छ। यसबाहेक सम्पूर्ण अफ्रिकामा विद्रोही सङ्गठनको ठूलो समस्या छ। यसलाई लिएर पनि दशकौंदेखि युद्ध भइरहेका छन्। अफ्रिकाबाटै करिब 7 विद्रोही सङ्गठनहरूले जन्म लिएका छन्। ती सबैले आआफ्नो देशमा इस्लामिक शासन स्थापनाको माग गरिरहेका छन्, जस्तो कि नाइजेरियामा बोको हराम, म्याग्राव क्षेत्रमा अल कायदा, सहिल क्षेत्रमा इस्लामिक स्टेट जस्ता धेरै विद्रोही सङ्गठनहरूले सम्पूर्ण अफ्रिकी महाद्वीपमा अस्थिरता र विद्रोह फैलाइरहेका छन्। सन् 2023मा संसारमा भएका सबैभन्दा घातक 20 आतंककारी आक्रमणहरूमध्ये 15वटा अफ्रिकी देशहरूमा भएका थिए। यसका साथै अफ्रिका राजनीतिक रूपमा पनि धेरै अस्थिर छ। विगत 13 वर्षमा यहाँका 10 देशमा सैन्य विद्रोह भएको छ। वास्तवमा आज अफ्रिकी महाद्वीपका लगभग हरेक देशले ठूलो अस्थिरताको सामना गरिरहेका छन्। 54 अफ्रिकी देशहरूमध्ये 15वटा देश युद्धमा संलग्न छन् र 10वटा देशमा चरम राजनीतिक सङ्कट छ। त्यही कारण अहिले अफ्रिका विश्वको सबैभन्दा गरिब महादेश बन्न पुगेको छ। यहाँका 22 देश संसारका सबैभन्दा गरिब देशमा पर्छन्। वास्तवमा सुडान स्वतन्त्र भएसँगै यहाँ जातीय र क्षेत्रीय युद्धहरू चलिरहेका थिए। त्यसमाथि अझ सुडानमा तानाशाहको उदयसँगै नागरिकहरूको जीवन नारकीय बन्न पुग्यो। यहाँ दुई पटक सैन्य विद्रोह भइसकेको छ। यसको अर्थ सुडानको राजनीतिक र आर्थिक अवस्था पूर्ण रूपमा अस्थिर छ। यहाँको अवस्था यति खराब छ कि सुडानमा अहिले सेनाका दुई विभाग नै आपसमा लडिरहेका छन्, जसको कारण लाखौं मानिस मारिएका छन्।
त्यसो त दक्षिण सुडान पनि अलग भएर शान्त छैन। वास्तवमा अफ्रिकी महाद्वीपमा मुख्यतया चार प्रकारका युद्ध सक्रिय छन्: जातीय युद्ध, क्षेत्रीय युद्ध, आतंकवाद र सैन्य विद्रोह। उत्तरी सुडानमा गृहयुद्ध। अहिले जारी द्वन्द्वको केन्द्रबिन्दुमा दुई जनरल रहेका छन्। पहिलो हुन् सुडान सेनाका प्रमुख अब्देल फताह अल बुरहान र अर्का हुन् जनरल मोहम्मद हमदान डगालो। डगालो अर्धसैनिक समूह ऱ्यापिङ सपोर्ट फोर्स अर्थात् आरएसएफ को नेतृत्व गरिरहेका छन्। ऱ्यापिङ सपोर्ट फोर्सको स्थापना सन् 2013मा भएको थियो। त्यसअघि उनी स्थानीय जनजाति समूह जनजविद फोर्सका हिस्सा थिए। पहिले उनी सुडानका राष्ट्रपति ओमर अल बसिरका वफादार थिए, तर सन् 2019मा उनले गुट परिवर्तन गरे। अहिले डगालो नै यसका सर्वोच्च नेता छन्। यसले यमन र लिबियाको द्वन्द्वमा पनि मद्दत गरेको थियो। एक समय बुरहान र डगालो मित्र थिए। दुवै मिलेर उनीहरूले देशमा सैनिक विद्रोह पनि गरेका थिए। तर अहिले प्रभुत्वको लडाईँ यति कडा भएको छ कि दुवै एक अर्काको रगतका प्यास बनेका छन्। सन् 2019मा सुडानका राष्ट्रपति ओमर अल बसिर विरुद्ध प्रदर्शन सुरु भयो। त्यसपछि बुरहान र डगालोले मिलेर बसिरको सरकार ढाले र कामचलाउ सरकार गठन भयो। त्यसमा सेना र नागरिक दुवै गुटका मानिस सहभागी थिए। बुरहान र डगालो पनि सरकारका हिस्सा थिए। उनीहरूको जिम्मेवारी देशमा लोकतान्त्रिक चुनाव गराउने र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने थियो। तर सन् 2021मा बुरहानले कामचलाउ सरकारबाट नागरिकका प्रतिनिधिहरूलाई निष्कासित गरे र आफै सर्वेसर्वा बने। डगालोले पनि नयाँ सरकारमा शक्तिशाली पद पाए। तर डगालोसँग आरएसएफ थियो, त्यसमा करिब 1 लाख सैनिक छन्। त्यसैले बुरहानलाई जुनसुकै बेला डगालोले सत्ता उल्ट्याउन सक्छन् भन्ने डर थियो। यसैबीच बुरहानले आरएसएफलाई सेनाको नियन्त्रणमा ल्याउने योजना बनाए। डगालोले यसको विरोध गरे। दुवैबीच कुरा नमिलेपछि सन् 2023 अप्रिलमा युद्ध सुरु भयो। यो युद्ध सुरु भएको एक वर्षभन्दा पनि बढी भइसक्यो, तर अझै पनि चलिरहेको छ। एक वर्षमा अहिलेसम्म 60,000 मानिसले ज्यान गुमाइसकेका छन्। यो युद्धमा सुडानमा अहिलेसम्म 1,50,000 बढी मानिसको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा धेरैजसो सर्वसाधारण छन्। दुई सेना बीचको भिडन्तमा ठूलो सङ्ख्यामा सर्वसाधारणको ज्यान जाने गरेको छ। यो युद्धमा रकेटको पनि प्रयोग भइरहेको छ। यी रकेट उच्च प्रविधिका नभएकाले हरेक पटक लक्ष्यमा प्रहार हुँदैनन्। यस्तो अवस्थामा सर्वसाधारणको धेरै मृत्यु भइरहेको छ। यहाँ देशभित्रकै दुई सेनाबीच लडाईँ भइरहेको छ। रकेट, ट्याङ्क र मेसिन गनको प्रयोग भइरहेको छ। आम नागरिक यसको शिकार भइरहेका छन्। युद्ध र रोगका कारण अस्पतालभरि भराउ छन्। रोग फैलिएका कारण हजारौं मानिस मरिरहेका छन्। दोस्रो ठूलो क्षति भनेको विस्थापनको हो, जसमा हालसम्म 1 करोडभन्दा बढी मानिसले घरबार छोडेका छन्। अझ डरलाग्दो कुरा त के छ भने विस्थापित मध्ये करिब 20 लाख बालबालिका रहेका छन्। युद्धका कारण सुडानमा खाद्यान्नको चरम अभाव भएको छ। खाद्य वस्तुको आयात घटेको र मुद्रास्फीति बढेको छ। यहाँ 2 करोड 50 लाख मानिस भोकमरीको सामना गरिरहेका छन्। विश्व राजनीतिमा सुडान। सन् 2024 नोभेम्बर 18मा बेलायतले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा सुडानमा चलिरहेको युद्ध रोक्ने प्रस्ताव ल्यायो, तर रुसले यसमा भिटो प्रयोग गर्यो, अर्थात् युद्ध रोक्ने प्रस्ताव अस्वीकार गर्यो। त्यसपछि अमेरिका र बेलायतले यसको आलोचना गरे।
One country is the blocker. One country is the enemy of peace. This Russian veto is a disgrace. Shame on Putin for using his mercenaries to spread conflict and violence across the African continent.
अब प्रश्न उठ्छ कि रुसले यो प्रस्तावमा किन भिटो लगायो त? यसका धेरै कारणहरू छन्। सबैभन्दा पहिलो कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निजी सैन्य समूह वाग्नर सुडानमा सक्रिय छ। सन् 2023 अगस्टमा वाग्नरका प्रमुख येभगोनी प्रिगोजिनको जहाज दुर्घटनामा मृत्यु भयो। त्यसपछि सङ्गठनको कमान्ड उनका छोरा पावेल प्रिगोजिनले सम्हाले। तर येभगोनी प्रिगोजिनको मृत्युपछि सुडानमा वाग्नर समूह कमजोर भयो, तर पूर्णतया समाप्त भने भएको छैन। पुटिन यसको माध्यमबाट सुडानमा आफ्नो स्वार्थ पूरा गर्न चाहन्छन्। विगत केही समयदेखि रुस अफ्रिकामा आफ्नो उपस्थिति विस्तार गरिरहेको छ। पश्चिम अफ्रिकाका धेरै देशहरूले फ्रान्स र अमेरिकासँग सम्बन्ध तोडेर रुससँग सम्बन्ध स्थापित गरेका छन्। तीमध्ये धेरै देशहरूमा सैन्य सरकार छन् जुन नागरिक सरकार अपदस्थ गरेर आएका हुन्।
रुसले सुडानको आरएसएफलाई हतियार आपूर्ति गर्छ भने त्यसको बदलामा उसले सुडानका सुनखानी प्राप्त गरेको छ। बेलायतको प्रस्तावमा भिटो। अब भिटोका विषयमा रुसले के भनेको छ भन्ने पनि हेरौँ। रुसले यो सुडानको आन्तरिक मामिला भएको बताएको छ र यो युद्ध रोक्ने सही उपाय नभएको बताएको छ। रुसले यो प्रस्ताव मार्फत बेलायतले सुडानमा आफ्नो एजेन्डा चलाउन खोजेको आरोप लगाएको छ। वास्तवमा रुस सुडानमा बन्दरगाह बनाउन चाहिरहेको छ, त्यसैले रुस सुडानमा युद्ध रोकियोस् भन्ने चाहँदैन। अर्को महत्त्वपूर्ण विषय के पनि छ भने यो प्रस्ताव पश्चिमी देशबाट आएको थियो, त्यसैले उसले यसलाई ठाडै अस्वीकार गर्यो, किनकि रुस सुडानमा युद्ध रोकिएको क्रेडिट पश्चिमा देशले लैजाउन् भन्ने चाहँदैन। यदि त्यहाँ युद्ध रोक्नु नै छ भने रुस आफै त्यसको जस लिन चाहन्छ, त्यसैले उसले बेलायती प्रस्ताव अस्वीकार गरेको हो। रुस र पश्चिमा स्वार्थ हेर्दा सुडानमा चलिरहेको गृहयुद्ध तत्कालै रोकिने अवस्था देखिँदैन। अमेरिकाले यो युद्धमा त्यति चासो दिएको छैन, किनकि यसबाट उसलाई खासै फाइदा छैन। रुसले त्यो युद्धबाट मनग्गे फाइदा उठाइरहेको छ र अफ्रिकामा आफ्नो वर्चस्व बढाउन सहयोग पुगिरहेकाले उसले पश्चिमाले जस पाउने गरी यो युद्ध रोक्न दिँदैन। यसको मतलब सुडानी आम नागरिकले अझै दुःख पाइरहनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।